स्वर्गद्वारी मन्दिर कि स्वर्गद्वारी बाबा कि।
जय।
ल आज हामी स्वर्गद्वारी आएको छौँ है। अनि दिदी हजुरलाई कस्तो लागिरहेछ स्वर्गद्वारी?
सर्वप्रथम त सबै भक्तजनहरूलाई नमस्कार छ हैन। एकदम राम्रो लाग्यो, खुसी लाग्यो। बर्खा मासमा पनि डर लागिरहेको थियो कि बाटोघाटो केही बिग्रिन्छ कि भन्ने डर लागेको थियो। राम्रोसँग आयौँ, दर्शन गऱ्यौँ। हजुरहरू पनि आउनुहोस्, खुसी लाग्यो, त्यही हो।
हजुर धन्यवाद। अनि सीमा कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ होइन। मनदेखि कहिले जाने होला, हामीलाई कहिले बोलाउनुहुन्छ होला स्वर्गद्वारी बाबाले भनेको थियौँ।
एकदम
अनि एक्कासी बोलाउनु भयो होइन। आज अब यो साउनको अन्तिम सोमबार, भक्तजनहरूको एकदमै भिड छ। आज हामी समयमै आएको हुनाले समयमै पूजा गरेर हामीले सिद्धिसक्यौँ। अब हामी यसो घुम्छौँ यहाँको होइन, अनि फर्किन्छौँ।
एकदम एकदम
एकदमै रमाइलो छ। हजुरहरू पनि आउनु, हजुरहरूलाई पनि अब मनले सोचेको सबै मनोकामना पुरा गरिदिनुहुन्छ होइन स्वर्गद्वारी भगवान्ले।
बिहान कति बजी आइपुग्यो?
आउनु होला सबैजना।
एकदम एकदम। ल हेर्नुहोस् त भक्तजनहरू कति भिडभाड छ है। आज यो महिनाको लास्ट सोमबार लोमबार अनि यो साउन महिनाको सोमबार परेको हुनाले भक्तजन एकदम भिडभाड। ल हेर्नुहोस् त हजुरहरूले जतिले हेर्नु भएको छ उहाँहरूको मनको कामना पुरा होस् है, त्यही भन्न चाहन्छु। अनि हजुरहरू पनि आउनु होला, कतिपयहरू आउनु भएको छ, कतिपयहरू आउनु भएको छैन होइन र। एकदम स्वर्गद्वारी भनेको स्वर्गमा गए जस्तो फिल लागिरहेछ, एकदम शान्ति एकदम मन भइरहेछ होइन र दिदी?
एकदम राम्रो, एकदम खुसी लाग्यो। म त पहिला पनि आएको थिएँ।
हजुर।
अब साउनको लास्ट सोमबार दर्शन गरिहालौँ भनेर सोचिहालेँ। अनि ल जाऊँ भनेर एक्कासी प्लान बनिहाल्यो। अब तिमीहरूले नि हुन्छ भनिहाल्यो।
अनि अचानक भयो कि स्वर्गद्वारी बाबाले त कसरी अचम्म किसिमले है अनि तरिकाले बोलाउनु भयो।
अचानक भयो, अचम्म तरिकाले बोलाउनु भयो। नेपालगञ्जबाट रातिको 8 बजे हिँडेको, अनि बिहान चाहिँ 7 बजे त हामी स्वर्गद्वारी गेटमा।
अनि ठ्याक्क कति 1 बजेतिर आउनुभयो होइन
एकदम यात्रा एकदम सफल भयो।
1 बजे भालुबाङ, 1 बजेबाट भालुबाङ हिँडेपछि अनि यहाँ कति बजे हामी 7 बजे आइपुग्यौँ।
भालुबाङ? 7 बजीतिर आइपुगेका थियौँ।
अब लगभग हाम्रो दर्शन अब सबै भयो।
सबै सम्पन्न भयो।
अब हामी अब बिदाबारी भएर जाँदैछौँ।
हजुर सबै सम्पन्न भयो, सबै एकदम दिल शान्त मिल्यो होइन।
स्वर्गद्वारीको दर्शन गरेर जाँदैछौँ।
अब यो साउन महिनाको अब त्यही त हो होइन, अब व्रत सर्त राख्ने सबै अब भइराखेको थियो अब फ्यामिलीहरूमा होइन। सबै भक्तजनहरू एकदम भिडभाड भएको अवस्था छ है। ल हेर्नुहोस् त, ओहो पुरा स्वर्गद्वारी मन्दिरमा है आनन्द, यस्तो आनन्द फिल भइरहेछ है। ल सबैजनाले हेर्नुभएको होला होइन, हजुरहरूको पनि दिलमा शान्ति मिलोस् यो भिडियो हेरेर, मनको कामना पुरा होस् है हजुरहरूको पनि त्यही भन्न चाहन्छु। हवस् त, धन्यवाद।